नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। रुकुम पश्चिमको सोती गाउँमा नवराज विकसहित 6 जनाको हत्या भएपछि त्यही जिल्लाका सांसद जनार्दन शर्माले संसदमा उभिएर भनेका थिए, नवराज सहित 18 जना युवा वडा अध्यक्ष वीरबहादुर मल्लको घर आएको देखेपछि लकडाउनमा आए भनेर वडा अध्यक्षद्वारा प्रहरीलाई फोन गरियो र प्रहरी आयो। युवाहरू भाग्दै गर्दा 11 जनाले नदीमा हाम फाले, 5 जना उत्रिएर बाँच्न सफल भए। 6 जना मध्ये 3 जनाको शव भेटियो, अरू 3 जना बेपत्ता छन्। घटना भएको यही हो। तर अस्ति जिल्ला अदालत रुकुम पश्चिमले ती युवा नदीमा हाम फालेर होइन, कथित उपल्लो जातिका मानिसहरूले घेरेर आक्रमण गर्दा मारिएको भनेर प्रमाणित गरिदियो। त्यो घटनामा 24 जनालाई अदालतले जन्म कैदको सजाय सुनाएको छ। यदि जनार्दन शर्मालाई यो मामिलामा न्याय गर्न दिइन्थ्यो भने उनले त्यही बेला यी 24 हत्यारालाई सफाई दिइसक्थे। नेता शर्माले 3 वर्ष अघि नै न्याय मार्न खोजेका थिए, तर अहिले अदालतले न्यायको दियो मर्न दिएन। त्यो बेला सांसद शर्माले नवराज विक सहितका युवाको हत्या गर्नेहरूलाई जोगाउन संसदमा जे जस्ता झुट्टा कुरा गरेका थिए, एकपटक त्यो सुनिहालौँ।
झडप अगाडि बढ्दै जाँदा नदी किनारामा 11 जनाले हाम फालेको र 5 जना तैरिन सफल भएको, 6 जना हराएको मध्येमा 3 जनाको लास प्राप्त भएको छ, जसमा नवराज विक लगायतका अरू 2 जना व्यक्तिहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ। यसरी घटना घटेको छ।
कोशी नदीलाई बिहारको दुःख भन्ने गरिन्छ, किनभने बिहारमा कोशीले वर्षेनी ताण्डव मचाउँछ। कमरेड जनार्दन शर्मालाई चाहिँ हामी के नेपालको दुःख भनेर चिनौँ? यो देशले, यो देशका जनताले सम्झने गरी उहाँबाट सम्पादन भएका कुनै एउटा मात्रै काम कसैले देखाउन सक्ला? तर बिगार्ने र उत्पात मचाउन चाहिँ उहाँहरूले शान्ति प्रक्रियामा आएपछि पनि छाड्नु भएन। खासमा हत्याराहरूलाई सांसद शर्माले 3 वर्ष अघि नै उन्मुक्ति दिन खोज्नु भएको थियो। सायद उहाँलाई हत्याराहरू जेल गयो भने मलाई भोट चाहिँ कसले हाल्छ भन्ने चिन्ता लागेको थियो होला। त्यो बेला उहाँलाई नवराज विक र उनका साथीहरूको चिन्ता भएन, किनभने उनीहरू जाजरकोटका थिए, जसले शर्मालाई भोट हाल्ने पनि होइनन्। नेताज्यू, 24 भोट त घट्ने भयो, अब के गर्ने होला? अदालतले आफ्नो काम गर्यो, हत्याराहरूलाई सजाय दियो, मृतकहरूले न्याय पाए। तर अब तनाव चाहिँ प्रधानमन्त्री प्रचण्डलाई सुरु भएको छ, किनभने अब उनीहरूलाई संविधान दिवसमा माफी दिने कि गणतन्त्र दिवसमा माफी दिने भन्ने कुराले माओवादी सरकार सोचमग्न होला। टिकापुर नरसंहारमा 7 सुरक्षाकर्मी सहित 8 व्यक्तिको ज्यान गएको थियो। त्यो घटनाका सबै अपराधीलाई प्रधानमन्त्री दाहाल र राष्ट्रपति रामचन्द्र पौडेलले माफी दिइसक्नु भएको छ भने अब हाम्रो प्रश्न छ, सोती घटनाका दोषीहरूलाई चाहिँ के रिसिभीका कारण तपाईँहरू जेलमै सडाउनुहुन्छ? न्यायालयले आफ्नो काम गरिसक्यो प्रधानमन्त्रीज्यू, अब पालो तपाईँको। यी 24 अपराधीलाई कहिले माफी दिनुहुन्छ? तपाईँहरू जस्ता अपराधीका संरक्षक यो देशमा जीवित हुँदा पनि यिनीहरूले जेलमै सड्नुपर्ने हो भने तपाईँहरू हुनु र नहुनुको के अर्थ? हे अपराधीका पालनहारहरू, यो देशमा तपाईँहरू हुनुहुन्छ भन्ने जनताले बिर्सिसके। कृपया एकपटक तपाईँहरू पुनः आफ्नो विराट रूपमा प्रकट भइदिनुहोस्। हजारौं अर्जुनहरू तपाईँको विराट रूपको दर्शन गर्न लालायित छन्। तिनलाई आफ्नो असली रूपको दर्शन दिनुहोस् र भन्नुहोस्, हे पार्थ, जन्ममै हुँ, मृत्युमै हुँ, आदिमै हुँ, अन्त्यमै हुँ, विजयमै हुँ, पराजयमै हुँ, शून्यमै हुँ, ब्रह्माण्डमै हुँ, नवराजमै हुँ, रेशममै हुँ, रिगलमै हुँ। सबै गरेपछि यति भन्न के का लागि गाह्रो? रिगल ढकाल छुटेपछि भारती शेर्पाले अनसन बसिन्, अनसनमै ढलिन्। न्यायमूर्तिहरूले पनि तुरुन्तै न्याय छिनिदिनु भयो। आरती शाह मृत्यु प्रकरणमा उनको परिवारका सदस्यहरूले अनवरत धरना अनसन बसे। न्यायमूर्तिहरूले आरतीका पतिलाई थुनामा पठाउने आदेश दिनुभयो। यसका लागि न्यायालयप्रति हजार हजार नमन छ, तर अनसन धरना बस्न नसक्ने शारदा कडायतहरूले चाहिँ कहिले न्याय पाउने त श्रीमान? अदालतको झाप्पु नखाई नसुध्रिने स्वेच्छाचारी राजनीतिक दल र तिनका सरकार प्रमुखहरूलाई फेरि एकपटक सबक सिकाउनु पर्ने बेला भएन र? अस्ति सरकारका प्रवक्ता रेखा शर्माले भन्नुभयो, एनसेलको सेयर खरिद बिक्री प्रकरणमा प्रचण्ड र देउबाको परिवारका कसैको पनि संलग्नता छैन। हिजो माओवादीका प्रवक्ता अग्निप्रसाद सापकोटाले भन्नुभयो, एनसेलको सेयर खरिद बिक्रीमा सरकारको कुनै कमजोरी छैन। माओवादी र सरकारका प्रवक्ताले एनसेलको सेयर खरिद बिक्रीमा कसको संलग्नता छ कसको छैन भनेर छिनोफानो गरेपछि बल्ल आज बिहान टंकमणि शर्माको संयोजकत्वमा फेरि सरकारले छानबिन समिति गठन गरेछ। यसै त महालेखा परीक्षक हुँदा एनसेलले तिर्नुपर्ने ६० अर्ब करलाई 55औं प्रतिवेदनमा लुकाउने पात्र टंकमणि आफै हुन्। त्यसमाथि सरकारका प्रवक्ता र माओवादीका प्रवक्ताले पहिले नै रिपोर्ट तयार पारेर बसिसक्नु भएको छ। त्यही रिपोर्ट फोटोकपी गरेर ल्याउने, सरकारलाई बुझाउने काम गरे टंकमणिको काम स्वतः समाप्त। प्रधानमन्त्रीज्यूलाई एउटा सानो सुझाव वा हाम्रो प्रश्न के हो भने तपाईँको सरकारका प्रवक्ता र पार्टीका प्रवक्ता जस्ता सुपर इन्टेलिजेन्टहरू हुँदाहुँदै यो छानबिनको बखेडा किन गर्नुहुन्छ? उहाँहरूले खेल सुरु नै भई नभइकन नतिजा सुनाइसक्नु भएको छ। यस्तो होनहार कार्यकर्ता हुँदाहुँदै सरकार चाहिँ किन यस्तो गलफतीमा लागेको हो? यो प्रश्नको जवाफ पक्कै पनि दिनुहोला। रेखा शर्माले प्रचण्ड र देउबाको परिवारको कुनै संलग्नता छैन भनेर निष्कर्ष सुनाइसक्नुभयो। एउटा विवाद चाहिँ यहीँ सकियो। अब सरकारको बारेमा अग्नि सापकोटाले निष्कर्ष सुनाइसक्नुभयो। सरकार पनि अब विवादबाट मुक्त भइसक्यो। अब यो प्रकरणमा दोषी चाहिँ को त? शिवको धनु कसले भाँच्यो भन्दा मैले होइन सर, पल्लो कक्षाको कृष्णले होला भनेर उत्तर दिने ती ज्ञानी विद्यार्थी नै अहिले हुर्केर अग्नि सापकोटा र रेखा शर्मा बन्नुभएको हो कि? आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आम नागरिकको चासो, गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता निरन्तर खोजिरहेका छौँ। आजको कार्यक्रममा पछिल्लो समय सर्वाधिक चर्चामा रहेको एनसेल प्रकरणलाई फलोअप गर्नेछौँ। एनसेलको सेयर खरिद बिक्री चलखेलको छानबिन गर्नका निमित्त उच्च स्तरीय समिति गठन भएको छ। यो प्रकरणका सम्बन्धमा एनसेल पनि बोलेको छ र पछिल्लो घटनाक्रम के के छन् त्यो हामी देखाउनेछौँ र यसबारे थप संवाद पनि गर्नेछौँ। यस्तै नेपाली सेनाका उपरथी अशोकराज सिग्देलको उमेर विवाद सम्बन्धी विषयको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा समावेश हुनेछ। कृत्य प्रकरणमा मुछिए पनि सिग्देललाई रथीमा बढुवा गरिएको छ। यो विषय पनि आजको कार्यक्रममा देखाउनेछौँ। र यस्तै खुला विश्वविद्यालयबाट एलएलबी गरेकाहरूले अधिवक्ताको परीक्षा दिन नपाएको प्रसङ्गसहितको रिपोर्ट पनि समावेश गर्नेछौँ र विद्यार्थीले परीक्षा किन दिन पाएनन् यसको जवाब पनि लिनेछौँ। र सिराहाका 9 जना मजदुरलाई भारतको पन्जाब स्थित एक राइस मिलले बन्धक बनाएको विषय पनि देखाउनेछौँ। केही मजदुरहरू भागेर फर्किन सफल भएका छन् र भागेर फर्किएकाहरूको बयानसहितको रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, उमेर विवादमा मुछिएका वरिष्ठ उपरथी अशोक राज सिग्देललाई प्रधानमन्त्री प्रचण्डले रथीमा बढुवा गर्लान्? गर्छन् भन्नेले तालीमा र गर्दैनन् भन्नेले गालीमा भोट गर्नुहोला। जसअनुसार 56%ले तालीमा र 44%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् वरिष्ठ उपरथी सिग्देललाई प्रधानमन्त्री प्रचण्डले रथीमा बढुवा गर्छन् भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकले मत व्यक्त गर्नुभएको छ र दर्शकहरूले मत गरे अनुसार नै प्रधानमन्त्रीले उनलाई रथीमा बढुवा गरिसकेको भन्ने किसिमको अपुष्ट खबरहरू यति बेला सार्वजनिक भइ पनि रहेका छन्। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारमा लज्जाबोध नभएको र यसले राष्ट्रघाती काम मात्रै गर्ने भनेर कटाक्ष गरेका छन्। अध्यक्ष ओलीको यो कटाक्ष सत्य निकट छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, एनसेलको 80% सेयर खरिद बिक्री भएको प्रसङ्ग रहस्यमय भयो भन्ने आवाज चर्को भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो मामिलाको छानबिन गर्न समिति गठन गर्नुभएको छ। यो समितिमा दाहालले त्यस्ता पात्रलाई छान्नु भएको छ जसले आफै महालेखा परीक्षक हुँदा एनसेलले तिर्नुपर्ने 60 अर्बको कुरा प्रतिवेदनमै नराखेर लुकाएका थिए। एनसेलले तिर्नुपर्ने करको कुरा लुकाउने पूर्व महालेखा परीक्षक टंकमणि शर्मालाई प्रधानमन्त्री दाहालले यो प्रकरणको छानबिनको जिम्मेवारी दिनुभएको छ। प्रश्न उठ्छ, प्रधानमन्त्री दाहाल तथ्य कुरा बाहिर आओस् भन्ने चाहनुहुन्छ कि दबाइयोस् वा लुकाइयोस् भन्ने चाहनुहुन्छ त? यो फलोअप रिपोर्ट हेर्नुहोस्।
एनसेलको सेयर बिक्री विवादित भएपछि सरकारले छानबिन गर्न उच्चस्तरीय समिति गठन गरेको छ। बिहिबार बिहान बसेको मन्त्री परिषद बैठकले पूर्व महालेखा परीक्षक टंकमणि शर्माको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गर्ने निर्णय गरेको छ। समितिमा नेपाल सरकारका सचिव फणीन्द्र गौतम, अर्थ मन्त्रालयका सहसचिव रितेश कुमार शाक्य, सञ्चार मन्त्रालयका सहसचिव बाबुराम भण्डारी र चार्टर्ड अकाउन्टेन्ट संस्था आइक्यानका अध्यक्ष सुजन कुमार काफले सदस्य छन्।
सन् 2016मा एनसेलको 80% सेयर मलेसियाली कम्पनी आजियाटाले 143 अर्बमा खरिद गर्दा 25% पुँजीगत लाभकर गणना नभएको विषय महालेखा परीक्षकको कार्यालयले तयार पारेको 54 प्रतिवेदनमा उल्लेख गरिएपछि एनसेल कर विवादमा मुछिएको थियो। महालेखाको प्रतिवेदनमा एनसेलको पुँजीगत कर नराख्ने राजनैतिक तहबाट आएको दबाव प्रवाह नगरी तत्कालीन कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराईले पुँजीगत लाभकर छुटेको विषय उल्लेख गरेका थिए। त्यसपछिका महालेखा परीक्षक टंकमणि शर्माले एनसेलको विषय लुकाएर कर छल्ने प्रयत्नमा सघाएको टिप्पणी भएको थियो। तिनै शर्मालाई अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छानबिन समितिको संयोजक नियुक्त गरेका छन्। महालेखाको 54 प्रतिवेदनले 25% पुँजीगत कर बापत 37 अर्ब कर छुटको उल्लेख गरेको थियो। त्यसमा जरिवाना, ब्याज आदि जोडेर ठूला करदाता कार्यालयले 60 अर्ब रुपियाँ बुझाउनु पर्ने ठहर गरेको थियो। 60 अर्ब बक्यौता निर्धारण भइसकेपछि महालेखाले आफ्नो 55 प्रतिवेदनमा सो विषयलाई सरकारी बेरुजुको रूपमा उल्लेख गर्नुपर्नेमा तत्कालीन महालेखा परीक्षक टंकमणि शर्माले यो प्रसङ्ग लुकाएका थिए। यिनै शर्मा अहिले छानबिन समितिको संयोजकका रूपमा नियुक्त भएका छन्। यता एनसेलले बिहिबार नै एक विज्ञप्ति जारी गर्दै नेपालको कानून अनुसार लाग्ने सम्पूर्ण कर तिर्ने र कर छल्ने कुनै नियत नरहेको दावी गरेको छ। बेलायतमा रहेका स्पेक्ट्रालाइट युके लिमिटेडका नेपाली मूलका शेयरधनी सतीशलाल आचार्यको भनाइ कोट गर्दै विज्ञप्तिमा भनिएको छ, आजियाटाले रेनोल्ड होल्डिङ्समा रहेको आफ्नो सेयर बिक्रीका लागि प्रतिस्पर्धात्मक प्रक्रिया अपनाइएको थियो र स्पेक्ट्रालाइट थुप्रै प्रतिस्पर्धाहरू मध्येबाट पहिलो भई छानिएको हो। अहिले 50 मिलियन अर्थात् 5 करोड डलरमा एनसेलको 80% सेयर बिक्री भएको विषय बाहिर चर्चा भए पनि यो सेयर कारोबारको इन्टरप्राइजेस भ्यालु लगभग 40 करोड डलर रहेको दावी एनसेलले गरेको छ। यो कारोबारलाई लिएर नेपालमा कुनै प्रकारको कर तिर्नुपर्ने भए त्यसको पालना गर्ने प्रतिबद्धता पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। तर चुक्ता पुँजीको 5% भन्दा बढी सेयर खरिद बिक्री गर्नु पूर्व नेपाल दूरसञ्चार प्राधिकरणको पूर्व स्वीकृति लिनुपर्ने नियमबारे भने विज्ञप्तिमा केही पनि उल्लेख भएको छैन। प्रतिपक्षी दलहरू भन्छन्, छानबिन गर्ने विषय होइन, समातेर कर तिराउँदा हुन्छ। एनसेलको 80% सेयर सस्तैमा बिक्री गरेर कर छल्न खोजिएको विषयले अहिले नेपालको राजनीति तरङ्गित छ। संसदमा पक्ष प्रतिपक्षी दलका सांसदहरूले समेत यो खरिद बिक्री शङ्कास्पद रहेको टिप्पणी गरेका छन्। प्रतिपक्षी दल राजसभाका सभापति रवि लामिछानेले छानबिन समिति बनाउने, छानबिन गर्ने जस्ता कर्मकाण्डी कामको औचित्य नरहेको दावी गरेका छन्। उनले बेकारको नाटक गर्नुको सट्टा सोझै कर निर्धारण गरेर असुलीको प्रक्रियामा जानुपर्ने धारणा राखेका छन्।
अहिले जुन खरिद बिक्री भएको भन्ने विषय त्यो भएको हो कि होइन, हो भने होइन भने किन बवाल गरेको हो रहेछ भने सरकारले त्यो त्यस बापत प्राप्त गर्नुपर्ने राजस्व, त्यस बापत प्राप्त गर्ने कर रकम त्यो पायो कि पाएन, पाएको छैन भने त्यो गैर कानुनी हो कि होइन, गैर कानुनी हो भने सर्वदलीय बस्ने, सत्ता गठबन्धन बस्ने हो कि छल्ने मान्छेलाई गएर समाउने हो? त्यो बेकारको नाटक।
बुधबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा सांसद अमरेश कुमार सिंहले त एनसेलको सेयर खरिद बिक्री प्रक्रियामा उच्च राजनैतिक नेतृत्वको संलग्नता रहेको दावी गरेका थिए। उनले प्रधानमन्त्री पुष्पकमल दाहालकी छोरी गंगा र कंग्रेस सभापति शेरबहादुर देउवाका छोरा जयवीर सिंह समेतले अनियमित क्रियाकलापमा सक्रिय रहेको दावी गरेका थिए।
त्यो टावर एउटा यहीँको माफियाले किन्न खोजेको थियो। प्रधानमन्त्रीको छोरीको बार बार दबाब आएको थियो, तापनि उहाँले दिन सक्नु भएन, किन उहाँको ऐनमा छँदै छैन। नदिएपछि अर्को बाटोमा गयो। 3 महिनादेखि रक्सी पार्टी चलिरहेको थियो सरकारको। म पब्लिकमा छु, जति भनौँ कि 3 महिना खाएन, उही मान्छे किन साउदी जान्छ, उही दुबई जान्छ, उही मान्छे किन दिल्ली जान्छ, उही मान्छे किन हरेक मिटिङमा सँगैसँगै जानु पर्यो? एउटा कुरा त्यहाँ त्यो छ। दोस्रो कुरा के भने यसको डिल 21 मई 2022 मा भएको छ, त्यो मोबाइलमा अहिले पनि मेसेजमा सेभ गरेको छु। अनि सिङ्गापुरमा भएको थियो, तत्कालीन प्रधानमन्त्रीको छोरा गरेर डिल गरेको छ, त्यो छोराको सहित कोसँग लन्च खाएको समेत मैले मेसेज मोबाइलमा सेभ गरेर राखेको छु।
सांसदहरूले उच्च राजनीतिक नेतृत्वकै परिवार यो प्रकरणमा मुछिएको आरोप लगाएपछि सरकारकै प्रवक्ता तथा सञ्चार मन्त्री रेखा शर्माले प्रधानमन्त्री दाहालको परिवारका कसैको पनि यसमा संलग्नता नरहेको दावी गरेकै थिएन। यस्तै माओवादी पार्टीका प्रवक्ता अग्नि सापकोटाले एनसेल प्रकरणमा पार्टी पनि संलग्न नरहेको बताएका थिए।
जे कुरा उठेको छ त्यो कुरामा कुनै सत्यता छैन। त्यस कारणले गर्दा यदि त्यसमा सत्यता हुन्थ्यो भने सरकारले यो प्रकारको डिसिजन गर्ने थिएन। सरकार आफ्नो नियम कानुन र राष्ट्रहितप्रति प्रतिबद्ध छ। हामीले हाम्रा नियम कानुन पालना गरेर जान्छौँ र यस विपरीत हुने कुनै पनि गतिविधि, कुनै पनि क्रियाकलाप नेपाल सरकारलाई मान्य हुँदैन।
यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले एनसेलको सेयर खरिद बिक्रीबारे औपचारिक जानकारी नभएको प्रतिक्रिया दिएका थिए।
दर्शकहरू, यसबीच उच्च अदालत पाटनले एनसेलको सेयर खरिद बिक्रीका लागि प्रक्रिया सेयर दर्ता किताबमा दर्ता नगर्ने अन्तरिम आदेश जारी गरेको छ। खासगरी सेयर खरिद बिक्री सम्बन्धी काम विद्यमान कानुन बमोजिम भए नभएको निर्क्योल हुन बाँकी रहेकाले अहिले भएका कामहरूलाई सेयर दर्ता किताबमा उल्लेख नगर्ने उच्चले आदेश गरेको हो। गोकुल बहादुर रोकायाको रिट निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश पुरुषोत्तम ढकालको एकल इजलासले यस्तो आदेश दिएको छ। यो अपडेट पनि गराए। एनसेलका यिनै विवादित प्रसङ्गमा कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराईलाई। भट्टराई सर, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
अब अहिले सरकारले एनसेलको सेयर खरिद बिक्रीका सम्बन्धमा अनियमित भयो कि भनेर चाहिँ यो छानबिन गर्ने भनेर समिति गठन गरेको छ।
धन्यवाद, नमस्कार।
यो समितिबाट तपाईँ कतिको आशावादी हुनुहुन्छ? यहीँबाट सुरु गरेँ।
यसो छ, अब यो समितिमा जुन सरकारले गठन गर्यो, पूर्व सरकारी पदाधिकारी र वर्तमान सरकारी पदाधिकारी चाहिँ मैले बढी मात्रामा देखेँ।
हजुर
हुन त एकजना चार्टर एकाउन्टेन्ट पनि भए जस्तो लाग्छ।
हजुर
त्यसले गर्दा यो सरकारी संयन्त्रभित्र छानबिन गर्नलाई एउटा जुन विवादित विषय छ, सरकारी नै पदाधिकारी राख्दाखेरि चाहिँ एउटा जनमानसमा एउटा के तरङ्ग भएको छ भने यो सही किसिमको ऊ नआउने हो कि भन्ने अर्थ छ। अब यसलाई विश्वसनीयता बनाउन त एक किसिमले भनौँ न, यो नागरिक समाजको तर्फबाट एउटा सार्वजनिक जुन सरोकारका कुराहरू उठाउने प्रभुत्व वर्ग अथवा न्यायालयको पूर्व उसलाई नै लिएर मुख्य पदाधिकारी चयन गरेको भए बढी विश्वसनीयता हुन्थ्यो कि भन्ने चाहिँ नि अहिले जनमानसमा एउटा ऊ रहेको चाहिँ नि अवस्था मैले चाहिँ पाएको छु।
हजुर। त्यसमाथि छानबिन समितिका संयोजक जो हुनुहुन्छ टंकमणि शर्माले एनसेलको ६० अर्ब बक्यौता आफू महालेखा परीक्षक हुँदा प्रतिवेदनमै नराखेको भन्ने किसिमको चर्चा पनि थियो। यसकारण यो छानबिन समिति केही विवादमा पर्यो भन्ने तपाईँलाई लाग्दैन? यो पनि एउटा फ्याक्टर हो भन्ने लाग्दैन?
यो यसलाई यसरी लिनु पर्ला।
हजुर
अब ६० अर्ब जुन बक्यौता भन्नुभन्दा पनि यो व्यक्तिप्रति लक्षित भन्दा नि यो के छ भने 54 प्रतिवेदनले चाहिँ नि जुन महालेखाले 54 प्रतिवेदन अनुसार चाहिँ नि 35 अर्ब 91 करोड चाहिँ नि जुन चैत 30 गते 2073 साल चैत 30 गते पेश गर्यो। यति चाहिँ नि कर उठाउनु पर्ने भनेर चैत 30 गते चाहिँ नि निर्धारण एउटा महालेखाले बेर्जुमा औँल्यायो भनेदेखि महालेखाले औँलाइसकेपछि आन्तरिक राजस्व विभागले चाहिँ नि 74 साल 3/13 गते भनेपछि 2-3 महिनापछि गएर ६० अर्ब 71 करोड चाहिँ निर्धारण गर्नुपर्छ भनेर टेलिसोनेरेको नाउँमा कर निर्धारण गर्नुपर्छ भनेर कर कार्यालयले निर्धारण गर्यो, ठुला करदाता कार्यालयले।
हजुर हजुर
अब यहाँ छेउ के छ भने जुन 25 अर्ब जतिको फरक जुन 54 प्रतिवेदनले 35 अर्ब देखायो भने 54 55 प्रतिवेदनले चाहिँ नि जुन त्यो उसले आन्तरिक राजस्व कार्यालयले देखाएको ६० अर्ब कभरेज गरेर ल्याइदिएको भए त्यो 55 प्रतिवेदन विवादित रहन्थेन। त्यहाँ चाहिँ नि 25 अर्ब जुन घटाइएको स्थिति भयो क्या, त्यसलाई नै त्यो कभर गर्नु पर्थ्यो त्यो रिपोर्टले, पछिल्लो रिपोर्टले त्यो रकम चाहिँ नि ऊ हुँदाखेरि यहाँ शङ्कास्पद र एउटा किनभने कर चाहिँ नि जुन महालेखा परीक्षक कार्यालयले छुटायो त्यो पुँजीगत लाभ कर भन्ने चाहिँ नि अनि बढी विवादास्पद विगतमा बनेको कुरो चाहिँ त्यो हो।
हजुर। अनि तपाईँले एनसेलबाट 25% पुँजीगत कर लिन छुटेको कुरा प्रतिवेदनमा लेख्दा बखत तपाईँमाथि यस्तो नगर्न कतिको दबाब आएको थियो भनिदिनुहोस् त।
जुन 35 अर्ब जुन भनौँ न जुन उसले यो पुँजीगत लाभ कर तिर्नुपर्छ भनेर जुन 54 प्रतिवेदनमा ल्याउँदाखेरि त्यतिखेर यो कर तिर्ने कि नतिर्ने भन्ने सन्दर्भमा लेखा समितिमा चाहिँ नि छलफल पनि भएको थियो।
हजुर
त्यो छलफल हुँदा जुन हाम्रो रिपोर्ट बन्नुभन्दा अगाडि कुरो, महालेखाको रिपोर्ट बन्नुभन्दा अगाडि कुरो लेखा समितिमा चाहिँ नि के भयो भने नर्वे सरकारसँग दोहोरो कर नलाग्ने भनेर चाहिँ नि सुरुमा कर प्रशासकले नै सार्वजनिक गर्नुभयो त्यो कुरो।
हजुर
यो फेरि के भन्नुभयो भने कर प्रशासकले चाहिँ नि यो कर लगाउने कानुन नै छैन भनेर बोलिदिनु भयो।
हजुर।
अनि यसमा जुन राजनैतिक अर्थ मन्त्रालयको नेतृत्व लिने पदाधिकारी हुनुहुन्छ, भनौँ दुई तिनजना नै हुनुहुन्छ, उहाँहरूले चाहिँ नि यो कर मुक्ति एउटा सम्झौता कारणले विभिन्न उसले चाहिँ यो कर लाउन त्यति आवश्यक छैन भनेर तत्कालीन राजनैतिक उसले चाहिँ नि नेतृत्वले चाहिँ नि यो करमा चासो नदिएको अवस्था। त्यसको लागि चाहिँ नि पृष्ठपोषक कहाँ भयो भने प्रमुख कर प्रशासकले चाहिँ कर लगाउने कानुनै छैन र नर्वेसँग चाहिँ नि दोहोरो कर यो उन्मुक्तिको चाहिँ नि हाम्रो सम्झौता छ, त्यसले गर्दा कर लाग्दैन भनेर चाहिँ नि उहाँले चाहिँ नि संसदको सार्वजनिक लेखा समितिमा बोल्नु भएको।
तपाईँलाई चाहिँ खास गरी नेता अथवा तिनका निकटका व्यक्तिहरूले यसो नगरिदिनु भट्टराई सर भन्ने खालका दबावहरू दिए कि दिएनन् भन्नुहोस् न। यो कुरा त जनताले पनि थाहा पाउनु पर्यो, हामीले पनि थाहा पाउनु पर्यो नि, भनिदिनुहोस् न कसले।
त्यतिखेर जुन मैले यो रिपोर्ट बनाउने क्रममा यो जुन एनसेलको बेर्जु भनौँ न महालेखाका साथीहरूले हामीले त यो भनौँ न रिपोर्टमा राख्ने 73 साल चैत 30 गते राख्नुभन्दा अगाडि नै उहाँहरू यसमा चाहिँ प्रारम्भिक प्रतिवेदन गर्ने, यसमा लेखा परीक्षण गर्नेमा 2-3 महिना अघि नै लाग्नुभएको थियो।
हजुर
त्यो क्रममा जुन अर्थ मन्त्रालयका उच्च पदाधिकारी म कहाँ चाहिँ नि दुई पटक आउनुभयो होइन, त्यसै गरी केन्द्रीय ब्याङ्कको पदाधिकारी नै आउनुभएको थियो म कहाँ, यो कर चाहिँ नि नलेखिदेऊ भनेर।
हजुर। हजुर।
कुन अर्थमा उहाँहरूले भन्नुभएको थियो भनेदेखि
नेताहरूमा भन्नुहोस् न, राजनीतिक नेतृत्व चाहिँ ठोकियो कि ठोकिएन त त्यसरी?
होइन, अब त्यहीँबाट निर्देशन भएरै यो कुरो चाहिँ उच्च प्रशासकहरू आउनुभएको हो जहाँसम्म, त्यसै सिधै त आउनुभएको छैन।
ए हजुर।
उहाँहरूको भनाइ के थियो भनेदेखि चाहिँ कर निर्धारण भएपछि मात्रै महालेखाले लेख्ने हो, अहिले तपाईँ किन राख्नुहुन्छ अगाडि भन्दा होइन मैले अगाडि राख्छु, राखिसकेपछि कर निर्धारण होला, अनि त्यसपछि यो राजस्वको ठुलो पाटो यो त यसले त खरबौँ भोलि चाहिँ नि मुलुकमा चाहिँ निकास दिन्छ, यसले राजस्व चुहावटलाई रोक्छ, त्यसले गर्दा यो राख्नै पर्छ भनेर मैले चाहिँ 3-4 ठाउँमा म माथि चाहिँ एउटा भनौँ न यो नराख्न र एउटा यो नलेख्नको लागि चाहिँ नि अनुनय विनय हुँदा चाहिँ नि मैले नमानेर यो राखेको हुँ।
हो। तर जसले त्यो किसिमको अनुनय विनय गर्थे तिनले चाहिँ कसले भनेको भनेर हवाला दिन्थे, कसै न कसैले चाहिँ भनेका छन् है भनेर त भन्थ्यो होला नि, कसको हवाला दिन्थे उनीहरू?
र त्यो उहाँहरूले के भन्नुहुन्थ्यो भने मलाई हामीलाई जागिर खान गाह्रो हुने भयो भन्ने कुरो थियो।
ए हजुर हजुर।
र इभन यतिसम्म कि आफ्नै सङ्गठनभित्रबाट पनि अब यसमा जुन ऊदेखि बाहेक कतिपय कर्मचारी यो राखेपछि भोलि हामीलाई जागिर खान गाह्रो हुन्छ भनेर सङ्गठनभित्रै पनि मलाई एक किसिमको दबावै थियो, भित्र बाहिर जताततैबाट चौतर्फी रूपमा यो म यो दबाव सामना गरेका चाहिँ हुँ।
ए अब यो तोक्नुपर्ने कर तोक्दाखेरि पनि जागिर खान गाह्रो बनाउने परिस्थिति चाहिँ कसले बनाउँदो रहेछ, तपाईँको अनुभवले के भन्छ सर?
होइन, यसो छ, अब यो ठुलो रकम ठुलो घरनिया, अब यसमा राजनीतिक किसिमले नै यो भनौँ न एक किसिमले यो कर नलगाउनको लागि चाहिँ नि उत्प्रेरित भएको।
हजुर।
अब संसदको संसदीय समिति टाढा जानै परेन, सांसदहरूकै अगाडि चाहिँ नि भनौँ न अब एउटा जुन अर्थ मन्त्रालयको उच्च नेतृत्वै गएर चाहिँ नि यसलाई चाहिँ नि चासो नदिएको अवस्था त सर्वविदितै छ।
ए
त्यतिखेरको भनौँ न बोलेका ऊहरू त त्यो त भनौँ न भिडियोहरू त अहिले नै हेर्न सकिन्छ होला होइन, अथवा मिडियामा गर्न सकिन्छ होला। भनेपछि यो ऊ त भनौँ न यो करिब चाहिँ नि एक साल अगाडि नै यो कर चाहिँ नि ऊ लगाउनु पर्नेमा यो त एकदम ढिला गरेको हो नि त। यो सेयर त 72 सालमै बेचिएको थियो नि त, 72 साल चैतमै बेचिएको कुरो हो नि त। यो 73 सालमा महालेखाले लेखिसकेपछि अनि 74 सालमा गएर चाहिँ नि उसले आन्तरिक राजस्व कार्यालयले चाहिँ कर निर्धारण गरेको हो नि। यो त एकदम ढिला भएको छ नि त।
73 सालमा तपाईँको खास गरी काङ्ग्रेस र माओवादीको सरकार थियो होला, अहिलेकै सत्ता गठबन्धन थियो होला र त्यति बेला अर्थमन्त्रीका रूपमा कृष्णबहादुर महरा हुनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई, हो?
यो कारोबार भएको 72 साल चैत 29 गते होइन, 72 साल चैत 29 गते, त्यतिखेर 3वटा प्रधानमन्त्रीज्यू 3वटा अर्थमन्त्रीज्यूहरू नै संलग्न यो अवधिमा परेको हुनुपर्छ जहाँसम्म।
हजुर। हजुर।
72 साल चैत 29 गते कारोबार भयो, 73 साल चैत 30 गते महालेखाले रिपोर्टमा समावेश गर्यो, अनि 74 साल आषाढ 13 गते गएर करले चाहिँ उसलाई चेतना भएर अनि कर निर्धारण गरेको छ। भनेपछि त्यतिन्जेलसम्म यो कर नलगाउनको लागि अनेक प्रपञ्च चाहिँ नि उच्च तहबाटै भएको र ती कर्मचारी साथीहरू उच्च पदाधिकारी कर्मचारी साथीहरूले चाहिँ हामीलाई जागिर खान गाह्रो भयो भन्ने अर्थमा नि म माथि चाहिँ यो नलगाउन एक किसिमले अनुनय विनय गरे अवस्था हो।
ठिक छ। अब अहिले जुन तवरबाट सरकारले छानबिन गर्ने भनेको छ, यो छानबिनले, यो समितिले चाहिँ अब एनसेलका सबै कुराहरू उधिन्न सक्छ, सबै काण्डहरू बाहिर ल्याउन सक्छ भन्नेतर्फ तपाईँ अपेक्षा तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँलाई के लाग्छ छोटोमा?
यसो भयो, मैले अहिले सुरुमै नि भनेको थिएँ, अब यसमा के हो भने एउटा जनताको मन जित्न र साँच्चीकै वफादार किसिमले काम गर्ने हो भने र एउटा साँच्चीकै यसमा भनौँ न निर्देशित किसिमले नगरी स्वतन्त्र किसिमले गर्नको लागि एउटा स्वतन्त्र अदालतकै न्यायाधीशकै उसमा अध्यक्षतामा यो गठन हुन सक्थ्यो एउटा सम्भावना। र अर्को नागरिक समाजले पत्याइएका मान्छेहरू नपरिकन चाहिँ नि यसमा चाहिँ नि कर्मचारीहरू नै परिरहेको छ जहाँसम्म।
हजुर
भनेपछि अब कर्मचारी त के भने नेतृत्व त कसको छ भनेपछि सरकार को छ होइन, सरकार प्रमुख को छ हो, त्यो कुरो हेर्ने हुन्छ।
हजुर, त्यसैको गाइडलाइनमा चल्ने भयो। हो
भोलि उसले त जागिर खानु छ, त्यसले गर्दा जागिर खाने अर्थमा अब यो एक किसिमले स्वच्छ किसिमले अब हिजो यो कोबाट रोकियो भन्ने कुरो पनि जगजाहेर छ।
हो,
भनेपछि अब एउटा उच्च नेतृत्व तहलाई त अब यसले एउटा भनौँ न नकार्ने अथवा उसलाई चाहिँ उ गर्न सक्दै सक्दैन। त्यसले गर्दा जति स्वतन्त्र रूपमा यो आयोग गठन गरेर छानबिन गराएको भए एउटा विश्वसनीयता हुन्थ्यो, काममा चाहिँ नि दबाब हुन्थेन भने यसमा चाहिँ नि अलिकति जनमानसमा र एउटा हामीले सोद्धाखेरि चाहिँ नि कतै भनौँ जे जस्तो छानबिन गर्नुपर्ने हो त्यो नहुने अवस्था चाहिँ हो कि भन्ने शङ्का चाहिँ नि पैदा भयो।
अपेक्षा गर्न सकिने स्थिति छैन समग्रमा।
त्यो स्वतन्त्र नागरिक र एउटा पत्याइएको व्यक्तिहरू, जनताले पत्याएको व्यक्ति नहुँदाखेरि जुन सरकारी नै कर्मचारी बस्दाखेरि त के अर्थ पऱ्यो? हिजो उहाँहरूले सरकारबाटै नियुक्ति लिएको हो विभिन्न उसमा पदमा, उहाँहरूबाटै बढुवा खाएको हो सरकारकै पदाधिकारीबाट, भनेपछि त्यसले गर्दा चाहिँ नि अलिकति पताउने ठाउँ कमै रह्यो।
हो, हस् भट्टराई सर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शक महानुभावहरू, एनसेलको पछिल्लो घटनाक्रमका सम्बन्धमा हामीले रिपोर्ट प्रस्तुत गऱ्यौँ। यो विषयलाई हामी पक्कै पनि फलोअप गर्नेछौँ। छानबिन समिति बनेको छ, त्यो समितिले के कस्तो किसिमको प्रतिवेदन ल्याउँछ भन्ने सन्दर्भमा पनि हाम्रो निगरानी रहिरहनेछ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। उमेर सम्बन्धी अभिलेख केरमेट गरी नयाँ जन्ममिति तयार पारेको भनेर विवादमा मुछिएका नेपाली सेनाका वरिष्ठतम उपरथी अशोक राज सिग्देलको मामिला थप पेचिलो बन्दै गएको छ। कार्यक्रम सीधा कुरा जनतासँगले सिग्देल विरुद्धका थप प्रमाणहरू फेला पारेको छ। यी प्रमाणहरूमा जन्ममिति सच्याएको प्रष्टै देखिन्छ। यो विवादमा अख्तियारले सेनालाई छानबिन गर्न निर्देशन पनि दिएको छ। जन्ममिति 2 वा 2 भन्दा बढी देखिँदा सुरुमा जुन मितिले अवकाश प्राप्त हुने हो त्यही जन्ममितिलाई गणना गर्ने अभ्यास सेनामा छ। तर यहाँ दुईवटा जन्ममिति भएको मात्रै मामिला छैन, यहाँ त जन्ममिति सच्याउन गरिएका प्रयासहरूको श्रृङ्खलाबद्ध प्रयास नै भेटिएको छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
उमेर विवादमा मुछिएका नेपाली सेनाका वरिष्ठ उपरथी अशोक राज सिग्देललाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रथीमा बढुवा गरेका छन्। बिहिबार बिहान बसेको मन्त्री परिषद बैठकले सिग्देललाई बढुवा गरेको विषय बाहिरिए पनि नेपाली सेनाले भने यस विषयमा औपचारिक पत्र प्राप्त भइ नसकेको प्रतिक्रिया दिएको छ। नेपाली सेनामा अन्य अर्का एक रथीले अर्को पुसमा अवकाश पाउँदैछन्। सो अवकाश लगत्तै सिग्देल प्रधान सेनापति पछिको रोल क्रममा रहनेछन्। 81 भदौमा हालका सेनापति प्रभुराम शर्माले अनिवार्य अवकाश पाएपछि सिग्देल नै नेपाली सेनाका सेनापति हुनेछन्। सिग्देलको जन्ममिति विवादहरू प्रमाणसहित सतहमा प्रकट भएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पनि दर्ता भएको छ। अख्तियारले सिग्देलको उमेर सम्बन्धमा अनुसन्धान गर्न सेनालाई निर्देशन पनि दिएको छ। उमेर विवादमा मुछिएका सिग्देलको जन्ममिति एसएलसीको परीक्षा नियन्त्रण कार्यालय त्रिवीको अभिलेख, त्रिवी अन्तर्गतको सुपिङ कलेज र नागरिकता प्रमाणपत्रमा समेत जन्ममिति सच्याएर प्रतिलिपि निकालिएको थियो। जसअनुसार कार्यक्रम सीधा कुरा जनतासँगको 1090 श्रृङ्खलामा केही प्रमाण सार्वजनिक भएका थिए। जसअनुसार 76 साल साउन 30 गते त्रिभुवन विश्वविद्यालयको अभिलेखमा रहेको सिग्देलको वास्तविक जन्ममिति 2021 साल चैत 19 गतेलाई काटेर 2023 साल माघ 19 गते बनाइएको यो प्रमाण थप प्रश्न गरी प्राप्त भएको छ। एसएलसी पास गरिसकेपछि सिग्देल त्रिवी अन्तर्गतको सुपिङ क्याम्पसमा भर्ना भएका थिए। क्याम्पसको अभिलेखमा पनि उनको जन्ममिति 2021 साल चैत 19 नै छ। क्याम्पसमा रहेको अभिलेखको प्रमाण यही हो। त्रिवी र क्याम्पस अभिलेखमा जन्ममिति सच्याइसकेपछि 43 साल भदौ 12 गते सुपिङ क्याम्पसका तत्कालीन प्रमुख कमलराज सिंह राठौरले सिग्देलको जन्ममिति 2023 साल माघ 19 हो भनेर प्रमाणित गरिदिएका थिए। जन्ममिति 21 सालमा नभएर 23 सालमा भएको हो भन्ने ठोस प्रमाण नभई नै क्याम्पस प्रमुख राठौरले दिएको यो प्रमाणीकरण हेर्नुहोस्। सिग्देलको जन्ममितिका सम्बन्धमा 39 सालमा एसएलसीको फारम भर्ना वा स्कुलमा लेखाएको जन्ममिति 21 साल नै थियो। 40 सालमा रूपन्देही जिल्ला प्रशासनबाट नागरिकता प्रमाणपत्र लिँदा पनि उनको जन्ममिति 21/12/19 नै रहेको बुझिएको छ। 40 साल भदौमा सुपिङ क्याम्पस भर्ना हुँदा मात्रै 2 वर्ष घटाएर 23 सालमा जन्मेको बनाइयो। पछि 58 सालमा जाजरकोटबाट सिग्देलले नागरिकता प्रमाणपत्रको प्रतिलिपि निकाले। सीधा कुरालाई प्राप्त यो प्रतिलिपिमा नागरिकता लिँदाको मितिमा प्रमाणपत्र प्राप्त गर्ने व्यक्तिको उमेर 17 उल्लेख छ। 2040 साल असोज 9 गते नागरिकता निकाल्दा सिग्देल 17 वर्षका थिए। यसको मतलब उनी 23 सालमै जन्मेको पुष्टि हुने गरी यो प्रमाणपत्रको प्रतिलिपि जारी भएको छ। यस्ता विवाद सतहमा आइसकेपछि कम्तीमा जिल्ला प्रशासन कार्यालय रूपन्देहीको अभिलेख, त्रिवीका अभिलेख, एसएलसी परीक्षा नियन्त्रण कार्यालयको अभिलेख, जाजरकोट प्रशासनले प्रतिलिपि जारी गर्दा परीक्षण गरेको कागजपत्र आदिको अनुसन्धान हुनुपर्ने देखिन्छ। बढुवाको प्रक्रियाका लागि नेपाली सेनाले रथी सीताराम खड्काको अध्यक्षतामा बसेको बढुवा समितिले मङ्सिर 8मा सिग्देलको नाम बढुवाका लागि सिफारिस गरेको थियो। यो सिफारिसपछि उजुर बाजुरका लागि छुट्याइएको समय मङ्सिर 15मा पूरा भएको थियो। जन्ममिति विवादमा नेपाली सेना गम्भीर, नजिरले भन्छ जुन मितिले पुरानो त्यही मान्ने।
जन्ममिति सम्बन्धी दोहोरो अभिलेख भेटिँदा नेपाली सेनाले के कसरी व्यवहार गर्छ भन्ने एउटा नजिरका रूपमा हामीले नेपाली सेनाका पूर्व उपरथी प्रेम साईको प्रकरण लिएका छौँ। अवकाशपछि पनि गत वर्ष सेनाले साईलाई नियन्त्रणमा लिएर कोर्ट मार्शल गरेको थियो। साई पनि जन्ममिति सम्बन्धी विवादमा सर्वोच्च अदालतसम्म पुगेका थिए। उपरथी साईको नागरिकता प्रमाणपत्र, एसएलसीको प्रमाणपत्र, प्रवीणता प्रमाणपत्र तहका कागजात, त्रिवी स्नातक तहको प्रमाणपत्र समेतमा 2023 साल पुस 22 गते जन्ममिति उल्लेख थियो। तर उनी पढेको काठमाडौँको बुढानीलकण्ठ स्कुलले दिएको चारित्रिक प्रमाणपत्रमा उनको इस्वी सम्वतको जन्ममिति 4 जनवरी 1966 र एसएलसी दिएको साल 2036 उल्लेख भयो। अंग्रेजी मिति अनुसार साईको जन्ममिति 2022 साल पुस 20 गते मंगलबार कायम भयो। चारित्रिक प्रमाणपत्रले एक वर्ष अघि, बाँकी सबै प्रमाणपत्रले एक वर्षपछि अर्थात् 23 साल पुस 22 गते जन्मेको देखाएपछि शाही जन्ममिति सम्बन्धी विवादमा परे। त्यसपछि उनले आफ्नो स्कुलमा गएर सक्कली जन्ममिति मागे, जसमा बुढानीलकण्ठले 4 जनवरी 1966 भनेर उल्लेख गरेको मिति अभिलेख बमोजिम नभएर मानवीय त्रुटि भएको उल्लेख गर्दै साईलाई नयाँ चारित्रिक प्रमाणपत्र दियो। सो प्रमाणपत्र सहित साईले सैनिक मुख्यालयमा जन्ममिति सम्बन्धी विवाद निरूपणका लागि निवेदन दिए। सेनाको अध्ययन समितिले 23 साल पुस 22 हुनुपर्नेमा 22 साल पुस 20 भएको भनेर रक्षा मन्त्रालयलाई निर्णयका साथ सिफारिस गर्यो, तर रक्षा मन्त्रालयले यसलाई स्वीकार गरेन।
23 साल 22 गते मेरो क्यारेक्टर, मेरो के अरे नागरिकतामा उल्लेख भए अनुसार नै हो भनेर मैले आधिकारिक पत्र पनि पाएको छु। र तत्पश्चात जब रक्षा मन्त्रालयमा पठाइयो, रक्षा मन्त्री तत्कालीन ईश्वर पोखरेलज्यूले चाहिँ हामीहरूको 3-4 जनाको एउटै प्याकेजमा पठाएको थियो। त्यो अरूहरूको अरू इस्यु थियो, मेरो चाहिँ क्यारेक्टर सर्टिफिकेट इस्यु थियो। मेरो चाहिँ तिनटै अथवा तिनजनाकै फाइल चाहिँ रक्षा मन्त्रालयले नेपाली सेनामा फर्कायो।
न्याय खोज्दै साई सर्वोच्च पुगे। साईको निवेदन विचाराधीन भएकै बेला सैनिक मुख्यालयले साईलाई 79 पुस 20 गते 57 वर्ष उमेर हदलाई कारण देखाएर अवकाश पत्र दियो। त्यो अवकाश पत्रलाई कार्यान्वयन नगर्नु भनेर अदालतले अन्तरिम आदेश पनि दियो। त्यस्तो अन्तरिम आदेश दिएर उनी मुख्यालय पुग्दा त्यही उनलाई आर्थिक अनियमितता, सैनिक अनुशासन भङ्ग गरेको अभियोगमा नियन्त्रणमा लिएर कारबाही गर्यो।
यो चाहिँ कम्प्लिटली प्रतिशोध हो। म हिरासतमा 59 दिन बसेँ, 59 डेज, र मलाई सैनिक विद्रोह समेतको पनि मलाई आरोप लगाइयो र भ्रष्टाचारको समेत मलाई आरोप लगाइयो। र अब इन्ट्रेस्टिङ कुरा, 4 गतेसम्म अवकाश पत्र बुझुन्जेलसम्म म चाहिँ एकदम क्लियर छु। जब मैले स्टे अर्डर ल्याएँ, सर्वोच्च अदालतको निर्णयलाई नमानेर प्रधान सेनापति प्रभुराम शर्माले ममाथि प्रतिशोध साध्नुभयो।
अर्थात् उपरथी साईको प्रकरणमा सेनाले त्यो जनमितिलाई नै आधार मानेको छ, जसबाट पहिले अवकाश प्राप्त हुन्छ। तर यस्तो नियम अशोकराज सिग्देलको हकमा लागू भएको छैन। 21 साल चैत 19लाई उनको जनमिति मान्ने हो भने सिग्देल अहिले 59 वर्षका भए।
दर्शकहरू, फलोअप रिपोर्टका रूपमा हामीले फेरि पनि यो विषयलाई प्रस्तुत गऱ्यौँ। यसअघि पनि हामीले प्रमाणसहित प्रस्तुत गरेका थियौँ र थप प्रमाण आजको कार्यक्रममा पनि देखाएका छौँ। सम्बन्धित निकायको गम्भीर रूपमा ध्यानाकर्षण होस् भन्दै कार्यक्रममा यति बेला पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला, विशेष रिपोर्टहरू बाँकी छन्। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगमा। अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराइहाल्छु। खुला विश्वविद्यालयले 75 सालदेखि कानुनमा स्नातक तहको पढाइ सुरु गरेको थियो। त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयले अपनाएको जस्तै व्यवस्था नेपाल खुला विश्वविद्यालयले पनि अपनाएको थियो। खुला विश्वविद्यालय लगायतका अन्य विश्वविद्यालयमा 200 देखि 250 पूर्णाङ्कको व्यवहारिक विषयहरू पढाइ भइरहेको अवस्थामा 2 वर्षपछि अर्थात् 77 सालमा नेपाल कानुन व्यवसायी परिषदले त्यो तहमा 400 पूर्णाङ्क व्यवहारिक विषय हुनुपर्ने नियमावली जारी गर्यो। यो नियमका कारण अहिले खुला विश्वविद्यालयबाट एलएलबी गरेका विद्यार्थीहरू मात्रै परिषदले लिने अधिवक्ताको लाइसेन्स परीक्षामा सामेल हुन नपाउने भएका छन्। एकातिर 75 सालका विद्यार्थीलाई 2077 सालको कानुनले बार्न खोजिएको छ, अर्कोतिर त्रिवीका विद्यार्थीले परीक्षा दिन पाउँदा खुला विश्वविद्यालयका विद्यार्थीले परीक्षा दिन पाएका छैनन्। समस्या त उत्पन्न भयो, तर समाधान गर्नका निमित्त यी दुई निकायका पदाधिकारी छलफलमा बसेका छैनन्। बाहिर बाहिर कचिङ्गल मात्रै गरिरहेका छन्, चपेटामा परेका छन् एलएलबीका उत्तीर्ण भएका विद्यार्थीहरू। यो रिपोर्ट हेर्नुहोस्।
खुला खुला विश्वविद्यालयबाट कानुनमा स्नातक गरेकाहरूले नेपाल बार काउन्सिलले सञ्चालन गर्ने कानुन व्यवसायको परीक्षा दिन नपाएपछि पीडित विद्यार्थीहरू निराश भएका छन्। खुला विश्वविद्यालय ऐन 2073 भएको व्यवस्था अनुसार कानुनमा स्नातक पूरा गरेकाहरूलाई बार काउन्सिलले परीक्षामा रोक लगाएपछि खुला विश्वविद्यालयको अवधारणामै प्रश्न उठेको छ। विश्वविद्यालयका स्नातक उत्तीर्ण विद्यार्थीहरूले अधिवक्ताको परीक्षा दिने प्रयास गरेका थिए। अन्य विश्वविद्यालयबाट स्नातक उत्तीर्ण गरेपछि अधिवक्ताको परीक्षा दिन पाइने भए पनि खुलाका विद्यार्थी रोकिएपछि उनीहरू गुनासो गर्न न्यूज 24 टेलिभिजनको कार्यालयमा आइपुगेका छन्।
एउटा विद्यार्थीलाई चाहिँ देशमै केही गर्ने मौका त दिनुहोस्, न्याय त दिनुहोस्। ठिक छ, हामीलाई दिन मिल्दैन भने दिन मिल्दैन भन्नुहोस्, भोलि हामी दुबई कतारको लागि भिसा काट्छौँ होइन, तर दिन मिल्छ भने दिन भन्नुहोस् कि। जस्टिस डिले जस्टिस डिनाइड भएन र यो त।
बार काउन्सिलले एकदमै यसलाई चाहिँ नि भनौँ न यसरी रोक्न नहुने हो, त्यो कुरामा हाम्रो चाहिँ नि खास डिमान्ड भनेको त्यो हो। हामी लाइसेन्स इक्जाममा जसरी पनि चाहिँ नि हामीले दिनु पाउनुपर्छ, यो हाम्रो चाहिँ विद्यार्थीको चाहिँ राइटको कुरा हो।
नेपाल कानुन व्यवसायी परिषद ऐन 2050 को दफा 17 मा स्नातक उपाधि प्राप्त गरेको, कानुन व्यवसायी परीक्षा उत्तीर्ण गरेको र नैतिक पतन नदेखिएको फौजदारी अपराधमा सजाय नपाएको नेपाली नागरिक अधिवक्ता कानुन व्यवसायी बन्न योग्य हुने व्यवस्था छ। सबै मापदण्ड पूरा गरेको र कानुन व्यवसायी बन्न सक्षम भएकाले परीक्षा दिन पाउनुपर्ने माग पीडितहरूको छ।
अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको के हो भने हाम्रो राइट्सको कुरा भनेको के हो त भन्दा बार काउन्सिलको लाइसेन्स इक्जाममा हाम्रो साथीहरूले अथवा हामीले जाँच दिन पाउनु पर्यो। कम्पिटिसनमा हामीले भाग लिन्छौँ, ठिक छ, हामी यदि चाहिँ नि भन्नु पर्यो क्यापेबल छैन भने फेल होला, चित्त बुझाउँला, तर लाइसेन्स इक्जाममै हामी एपियर हुन पाउने कुरालाई जुन चाहिँ रोक्ने काम भएको छ, यो अत्यन्तै चाहिँ निन्दनीय कुरा छ।
खुला विश्वविद्यालयमा भर्ना भएर दिएको 3 वर्ष र उत्तीर्ण गरेको परीक्षाको अवमूल्यन भएको गुनासो पीडितहरूले गरेका छन्। खुला विश्वविद्यालयबाट एलएलबी उत्तीर्ण गरेका विद्यार्थीहरूले लोकसेवा आयोगले लिने न्याय सेवाको अधिकृत परीक्षा भने दिन पाउँछन्। सरकारीतर्फ वकिल हुन पाउने तर अधिवक्ताको लाइसेन्स परीक्षा दिन नपाउने व्यवस्था नेपाल कानुन व्यवसायी परिषदका कारण उत्पन्न भएको पीडितहरू बताउँछन्।
बार काउन्सिलले कानुनलाई पश्चागामी देखाएर रोक्यो, त्यसपछि त्यति हो। त्यो किनभने उनीहरूलाई डर के छ भने अहिले धेरै प्राइभेट कलेजमा बिए एलएलबी पढाइ हुन्छ, पढ्न 12 देखि 18 लाख रुपियाँसम्म लागेको हामीले समाचारहरू पढिरहेको छौँ, देखिरहेका छौँ। हाम्रो 1.5 लाख रुपियाँमा हामी किताब किनेर पढ्छौँ सर।
परिषदले खुला विश्वविद्यालयको पाठ्यक्रममा प्रश्न उठाउनुका साथै अनलाइनमा पढाइ हुने भएकाले पर्याप्त प्रयोगात्मक सिकाइ नहुने कारण देखाएर विद्यार्थीलाई परीक्षामा सहभागी हुन नदिएको हो। खुला विश्वविद्यालयले 75 सालदेखि कानुन पढाउन थालेको थियो, तर 77 सालमा परिषदले अधिवक्ताको परीक्षा दिनेले 400 पूर्णाङ्कको अनिवार्य व्यवहारिक विषय पढाइ हुनुपर्ने नियम जारी गर्यो। खुला विश्वविद्यालयका विद्यार्थीलाई भने 250 अङ्कको मात्रै व्यवहारिक विषय पढाइन्छ। अर्थात् प्र्याक्टिकलतर्फ 150 अङ्कको पाठ्यक्रम कम भएको देखाएर नेपाल बार काउन्सिलले खुला विश्वविद्यालयको स्नातक तहको प्रमाणपत्रलाई अहिले मान्यता दिएको छैन।
कसरी अन्याय पर्यो भने क्वेसन एउटा मात्रै हो, मैले सरकारलाई विश्वास गरेँ, यो देशमा माफियाको कलेजलाई विश्वास गर्नु पर्थ्यो, मैले तिरेको फी माफियाको गोजीमा जानु पर्थ्यो, अहिले सरकारको कोषमा गयो र हामी अन्याय पऱ्यो। हामीले सरकारलाई विश्वास गरेको कारणले अन्याय परेको।
अचम्मको कुरा के छ भने त्रिभुवन विश्वविद्यालय लगायतका अन्य विश्वविद्यालयमा जम्मा 200 पूर्णाङ्कको मात्रै व्यवहारिक विषयहरू पढाइ भएका छन्। ती विश्वविद्यालयका विद्यार्थीले भने निर्बाध रूपमा अधिवक्ताको लाइसेन्स परीक्षामा सहभागी हुन पाउँछन्, तर 250 अङ्कको व्यवहारिक विषय उत्तीर्ण गरेका खुलाका विद्यार्थीलाई यो अवसरबाट वञ्चित गरिएको छ। अझ नेपाल कानुन व्यवसायी शिक्षा नियमावली 2077 आएपछि खुला विश्वविद्यालयले पनि त्यही अनुसार पाठ्यक्रम परिमार्जन गरिसकेको छ। त्रिभुवन विश्वविद्यालयबाट उत्तीर्णले बारको परीक्षामा सहभागी हुन पाउँदा खुलातर्फकाले नपाउनु विद्यार्थीमाथिको अन्याय भएको खुला विश्वविद्यालयको बुझाइ छ।
विश्वविद्यालयका हाम्रा विद्यार्थीहरूलाई जाँच दिने मौका चाहिँ दिनु पर्यो। त्यो फेल भयो भने उहाँहरूले काम गर्न नपाउने त त्यो छँदैछ नि, तर मौकै नदिएर चाहिँ त्यो बिचली गर्ने त मेरो विचारमा त एकदमै अन्यायपूर्ण काम भएको छ यो।
नेपाल बार काउन्सिलले भने नेपाल खुला विश्वविद्यालयको पाठ्यक्रमसँगै मापदण्ड नपुगेकाले परीक्षामा सामेल गर्न नसकेको बताउने गरेको छ। एउटै पाठ्यक्रम पढ्ने कसैले परीक्षा दिन पाउने कसैले नपाउने प्रावधान अन्यायपूर्ण भयो भन्दै केही पीडितहरूले रिट दायर समेत गरेका छन्। विवादको निरूपण अदालतले गरिसकेको छैन। विवाद र रिट विचाराधीन भएको कारण देखाएर 31औं अधिवक्ता तहको परीक्षामा काउन्सिलले खुला विश्वविद्यालयका विद्यार्थीहरूलाई परीक्षामा रोक लगायो।
दर्शकहरू, विद्यार्थीहरूको यही गुनासोका आधारमा केन्द्रित रहेर हामी थप संवाद गर्दैछौँ। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेपाल बार काउन्सिलका उपाध्यक्ष गोपाल कृष्ण घिमिरेलाई। उपाध्यक्षज्यू, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। सुन्दै हुनुहुन्छ?
हजुर, धन्यवाद, धन्यवाद, म सुन्दैछु हजुर।
अब खुला विश्वविद्यालयबाट कानुनमा स्नातक गरेकाहरूलाई अधिवक्ताको परीक्षा दिन दिइएन भनेर पीडितहरूले गुनासो गर्नुभएको छ। भर्खरै हामीले रिपोर्टमा पनि उहाँहरूको गुनासो सुनायौँ। स्नातक उत्तीर्ण गरेकाहरूलाई किन चाहिँ परीक्षामा रोक लगाउनु भएको हो, यसबारे बताइदिनुहोस् त।
हजुर, अब यस्तो हो, मैले यो रोक लगाउने भन्दा पनि कस्तो भयो भने यो कानुनी नेपाल बार काउन्सिलको कानुन शिक्षा समिति छ।
हजुर हजुर
नेपाल बार काउन्सिलको कानुनी शिक्षा समितिले एउटा नीति अख्तियार गरेको छ। अब त्यसमा चाहिँ कस्तो भयो भने त्यसमाथि खुला विश्वविद्यालयका विद्यार्थीहरू मुद्दा जानुभयो। उहाँहरूले मुद्दा, एउटा मुद्दा पनि एउटा मात्रै होइन, अब आजको पनि बहस भइरहेको थियो। अब त्यो हेरेर त तिन चारवटा मुद्दा सर्वोच्च अदालत समक्ष विचाराधीन छन्।
हजुर हजुर
एउटा त संवैधानिक इजलासमा नै विचाराधीन छ, कानुनी शिक्षा समिति, कानुनी शिक्षा यो समितिको विषयलाई लिएर। त्यस्तै गरी यो हाइकोर्टमा एउटा मुद्दा परेको थियो, त्यो मुद्दा चाहिँ परमादेश भइसकेपछि त्यसमाथि बार काउन्सिल चाहिँ अपिल गयो, दोहोऱ्याइ पाउ मुद्दा गयो सर्वोच्च अदालतमा। सर्वोच्च अदालतमा बार काउन्सिल गइसकेपछि अनि अब त्यो मुद्दाले निस्सा पाएर, निस्सा पाउने भनेको मुद्दा चल्ने विचाराधीन भयो, त्यो पाएर मुद्दा चलिराखेको अवस्था छ।
हजुर
यस्तो अवस्थामा फेरि उहाँहरू एकजना विद्यार्थी चाहिँ खुल्ला विश्वविद्यालयका यो जुन अहिले 31औं एक्जाम भइराखेको थियो, अब अहिले त रोकियो, भोलिदेखि 22 र 23 मा हुने एक्जामको लागि चाहिँ मैले प्रवेश पाउनुपर्छ भनेर जानुभयो र त्यसमा एकल इजलासले, सर्वोच्च अदालतको एकल इजलासले त्यसमा चाहिँ अन्तरिम आदेश दियो।
हजुर
त्यसमाथि आजदेखि छलफल, फेरि छलफलमा बोलाएको हुनाले आजदेखि छलफल सुरु भएको छ। यसै बिचमा बार काउन्सिलले
ठिक छ, यो मुद्दा त पछि पर्यो, तर पहिलो ब्याचका विद्यार्थीहरूले नै चाहिँ परीक्षा दिन पाएनन् नि त। यो रोक लगाउनु पर्ने कारण चाहिँ के हो? बार काउन्सिलले परीक्षा दिन तिमीहरू इलिजिबल छैनौ भन्नुको कारण चाहिँ के?
यो हेर्नुहोस्, अब यसमा धेरै लामो कुरा छ, अब एकैछिनमा टुङ्गो लाग्ने विषय होइन।
हजुर
यो उहाँहरूको चाहिँ कोर्सको विषयलाई लिएर, कोर्सको भनेको जस्तो इन्टर्नसिप हुन्छ, मुट कोर्ट हुन्छ, कोर्ट अब्जर्भेसन जस्ता विषयहरू हुन्छन् जो रेगुलर विद्यार्थीहरूले गर्छन्, त्यो उहाँहरूले पनि कुनै न कुनै रूपमा गर्नुपर्छ भन्ने कानुन शिक्षा समितिको नेपाल बार काउन्सिलले पनि यसलाई गुणस्तरीय शिक्षा हुनुपर्छ भन्ने आधारमा नै यो गरेको हो। त्यसले गर्दा यही विषयलाई लिएर मुद्दा परिसकेपछि अब त अदालतले एउटा निर्देशन पनि यसभन्दा पहिला एगेमणि न्यौपानेको मुद्दामा अदालतले निर्देशन पनि गरेको छ के के आधारमा कसरी लिन सकिन्छ भनेर। अब खुल्ला विश्वविद्यालयको विषय चाहिँ अदालत प्रवेश गरिसकेपछि अब यो अदालतबाट छिनोफानो नभएसम्म त बार काउन्सिलले त केही पनि गर्न सक्दैन।
ठिक छ, तर प्रश्न कहाँनिर हो भने हजुर
बार काउन्सिलले त्यो विषय गर्न अब अदालतले नै, सुन्नु न, यो विषय अदालतले नै टुङ्गो लगाउनु पर्यो।
ठिक छ, तर अदालतले टुङ्गो लगाउला त्यो आफ्नो ठाउँमा छ, तर पनि यसबीच पनि प्रश्न त उठ्छ नि कि त्रिवीले पढाउने कानुनको स्नातक तहमा पनि खुला विश्वविद्यालय जस्तै पाठ्यक्रम छ, उत्तिकै अङ्कभार भएको प्रयोगात्मक अभ्यास छ भनेर भनिएको छ। त्रिवीका स्नातक उत्तीर्णले चाहिँ यस्तो परीक्षा दिन पाउने तर खुला विश्वविद्यालयकाले चाहिँ दिन नपाउने, यो के कारणले भयो भन्ने प्रश्न त उठ्यो नि, यसबारे त बताइदिनुहोस् यो कसरी भयो?
होइन, तपाईँले भनेको कुरा गएर त्यहीँ जोडिन्छ। हेर्नुहोस्, यो विषय काहीँ न काहीँ भएर त क्वेसन उठेको हो, काहीँ न काहीँ केही नभइकन त क्वेसन उठेको छैन।
हजुर
अब जब केही भएर क्वेसन उठेको छ भने यो विषयले चाहिँ त अदालतमा प्रवेश गरिसक्यो। एउटा मात्र मुद्दा होइन, चारवटा मुद्दा छ। त्यो चारवटा मुद्दाको एकै ठाउँमा राखेर बरु त्यसलाई छिटोभन्दा छिटो फैसला गरिसकेपछि यदि अदालतले भन्छ भने बार काउन्सिललाई के आपत्ति हुन्छ र? बार काउन्सिललाई आपत्ति हुने कुरै आएन। तर प्रश्न के भयो भने हेर्नुहोस्, बार काउन्सिलमा नै धेरै समितिहरू छन् जसले क्वालिटी एजुकेसनको विषयमा कुरा गरिराखेको छ, जसले क्वालिटी लयरिङको विषयमा कुरा गरिराखेको छ भने अब यो विषयलाई चाहिँ अदालत प्रवेश गरिसकेपछि अदालतबाट छिनोफानो हुनु पर्यो नि।
हजुर
यो अहिले आएर हामीसँग जोडिएको विषय होइन।
ठिक छ।
हेर्नुहोस्, हामी गर्न पनि सक्दैनौँ। यो अहिले तत्कालै बार काउन्सिलले एकदम आज केही नभए जस्तो गरेर मुद्दा यो इक्जाम लिन सक्ने अवस्था छैन। किन? अदालतको कि त त्यो मुद्दा अफ हुनु पर्यो, कि त त्यो मुद्दाको सम्बन्धमा कुनै न कुनै सहमति हुनु पर्यो, दुवै पक्षबीच छैन।
हजुर
यसमा कुनै विद्यार्थीसँग प्रेजुडिस हुनुपर्ने कुनै कारण छैन। विद्यार्थीहरूलाई वास्तवमा हो
होइन, ठिक छ, अदालतले त तपाईँको फैसला गर्ला, कुनै एउटा टुङ्गोमा यो विषयलाई पुर्याउला, आफ्नो ठाउँमा छ, तर समस्या कसरी सृजना भयो त, कारण के हो भन्ने कुरा त तपाईँहरूलाई थाहा छ नि त, होइन? हो, त्यो कारण पहिल्याउन खोजेको, त्यो कारण के हो भनेर स्पष्ट रूपमा पारिदिनुहोस् भन्न खोजेको।
निश्चय पनि होइन। कारण त सुन्नुहोस् न, कारण त अब उहाँहरूले इक्जाम हामीलाई दिन दिएन भनेर उहाँहरूले नै मुद्दा हाल्नुभयो होइन। अब हाइकोर्टले यो त्यसलाई परमादेशको रूपमा ल होइन इक्जाम दिन दिनु भन्यो, बार काउन्सिल अपिल गरिसकेपछि फेरि त्यो मुद्दा निस्ता पाएर अहिले विचाराधीन भएको अवस्थामा छ। त्यसैले अब त कुरा प्रश्न के भने सुन्नुहोस्, यो तपाईँले भनेको जति विषयहरू छन् नि, तपाईँले हामी क्वालिटीको कुरा गरिरहेछौँ, उहाँहरूले हाम्रो राइटको, आफ्नो राइटको कुरा गरिरहनु भएको छ।
ठिक छ।
बार काउन्सिल चाहिँ क्वालिटी इक्जामिनेसनको कुरा गरिरहेछ, क्वालिटी एजुकेसनको कुरा गरिरहेछ।
हजुर
अब विद्यार्थीहरू चाहिँ खुला विश्वविद्यालयका विद्यार्थीहरू चाहिँ उहाँहरू के भन्नुभएको छ भने हाम्रो अधिवक्ता बन्ने राइटबाट हामीलाई वञ्चित गरियो भन्ने कुरा गरिरहनु भएको छ होइन। यो दुवै कुरा जब अदालतमा,
ठिक छ, तर अब यो मुद्दा मामिला गर्नुभन्दा यदि पाठ्यक्रम अपुग भएको हो भने यस्तो बेला आपसी एउटा समझदारी गरेर पूरक परीक्षा लिन लगाएर हुन्छ कि कसरी हुन्छ, यसलाई इक्विभ्यालेन्ट गर्न पनि त सकिन्छ होला नि। समाधानका उपाय छोडेर किन मुद्दा मामिलामै चाहिँ अल्झिनु पर्यो भन्ने प्रश्न पनि हो नि।
म त यही कुरा गरिरहेको छु, मुद्दा त काउन्सिलले हालेको होइन नि, मुद्दा विद्यार्थीहरूले हाल्नु भएको हो।
हजुर
त्यसैले गर्दाखेरि के तपाईँले भनेकै कुरा म भनिरहेको छु, यदि त्यस्तो छ भने किन स्ट्याट्युटरी यो वास्तवमा खुला विश्वविद्यालय पनि ऐनद्वारा गठित संस्था हो होइन।
हजुर
ऐनद्वारा गठित संस्था भएको हुनाले अब अहिले बार काउन्सिलले त्यसलाई चाहिँ रोक्ने भन्ने विषय नै होइन। तर प्रश्न के हो भने जब मुद्दा पर्यो हेर्नुहोस्, एकातर्फ मुद्दा जाने अर्कोतर्फ चाहिँ तपाईँले क्याम्पेन गर्ने दुवै कुरा त मिलेन नि त, होइन र?
हजुर हजुर
मुद्दा गइसक्यो कि त मुद्दालाई पर्खनु पर्यो होइन, कि त आएर नेगोसिएसन गर्नु पर्यो, यस्तो यस्तो हो, तपाईँहरूले के गरिदिन सक्नुहुन्छ हामीलाई, हामी यस्तो गर्छौँ।
ठिक छ,
अब अहिले त कि त अदालतमा गएर यो नेगोसिएसन हुनु पर्यो, यो दुइटै कुरा छैन भने त अदालतलाई पर्खनु पर्यो नि त। सम्मानित अदालतले केही कुरा भन्ला नि त, बरु प्राथमिकतामा मुद्दा राखेर के के भन्छ त, उसले निर्देशन गर्छ।
ठिक छ,
हेर्नुहोस्, ऐनद्वारा गठित संस्थालाई त संस्थै होइन भन्न त सक्दैन नि त, विद्यार्थीलाई त विद्यार्थी नै होइन भन्न पनि सक्दैन।
हो ठिक छ, त्यो अदालतको फैसला पक्कै पनि आउला।
किन त्यहीँबाट उत्पादित विद्यार्थीहरू।
अब मैले यहाँलाई अब यो जोडेको समयमा चाहिँ खास गरी तपाईँसँग कुराकानी भइरहेको यो समयमा एउटा अर्को प्रसङ्गमा पनि मैले तपाईँलाई प्रश्न गरिहालेँ। अहिले अब जेलमा रहेका इच्छाराज तामाङलाई छुटाउनका निमित्त अधिवक्ता रुद्र पोखरेल र न्यायाधीश राजकुमार कोइराला बीच भएको जुन एउटा घुस लेनदेनको अडियो हामीले सार्वजनिक गरेका थियौँ, त्यस सम्बन्धमा बार काउन्सिलले के कस्तो किसिमको कारवाही गर्यो, यसबारे केही जानकारी गराइदिनुहुन्छ सर?
हजुर हजुर, अब सर यो विषयमा म तपाईँलाई के भनौँ भने हामीले नेपाल बार काउन्सिलले, नेपाल बार काउन्सिलको अनुशासन समिति छ, जसलाई यो अब तपाईँलाई प्रश्न गर्छु म अनुशासन समितिमा छैन।
हजुर हजुर हजुर
नेपाल बार काउन्सिलको अनुशासन समितिले त्योसँग सम्बन्धित विषय हेर्दछ होइन। अब अनुशासन समितिको क्षेत्राधिकार सम्बन्धमा म चाहिँ फर्किन सक्दिनँ हेर्नुहोस्, किनभने उहाँहरूले यो विषय छिनोफानो गर्ने हो।
ठिक छ, हजुर
अनुशासन समितिले त्यो विषयलाई चाहिँ कसरी हेरिराखेको छ यो अनुशासन समितिकै मेम्बरहरूले भन्ने विषय हो भन्ने मलाई लाग्दछ। त्यसैले गर्दाखेरि यो विषयमा चाहिँ अनुशासन समितिमा रहनुभएका तीनजना जुन व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले नै जवाब दिन उचित हुन्छ भन्ने मलाई लाग्दछ।
हस् हस्, उहाँहरूसँग जवाफ लिउँला पक्कै पनि। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद, धेरै धन्यवाद, मलाई प्रश्न गर्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, यो विषय अदालतमा पनि विचाराधीन छ। अदालतले पनि पक्कै पनि टुङ्गोमा पुर्याउने नै छ, किनभने विद्यार्थीहरूले जुन गुनासो गर्नुभएको छ त्यही गुनासो हामीले सम्बन्धित निकायका व्यक्तिसँग राखेका छौँ। यो विषयमा अदालतले पक्कै पनि एउटा निष्कर्ष दिनेछ भन्ने किसिमको अपेक्षा हामीले गरेका छौँ। यति बेला कार्यक्रममा पालो भएको छ अर्को विषयको, यहाँहरू समक्ष प्रस्तुत गरिहाल्छौँ। सिराहाका 9 नेपाली मजदुर भारतको पन्जाबमा रहेको एउटा राइस मिलमा बन्धक सरहको जीवन बिताइरहेका छन्। दैनिक 18 घण्टा काममा लगाउन त्यहाँका मजदुरका ठेकेदारहरूले उनीहरूलाई कम्पाउन्डमै थुनेका छन्। त्यो कम्पाउन्डबाट बाहिर निस्कन समेत छुट छैन। केही नेपाली चाहिँ भागेर पर्खाल लागेर नेपाल आइपुगेका छन्। ती मजदुरका परिवार बन्धकमा परेको आफ्ना परिवारका सदस्यको उद्धार गरिदिन भनेर आग्रह गर्दै प्रहरीमा पुगे, जसले उनीहरूलाई भारत लगेको थियो। उसले एक महिनामा फर्काइदिने बाचा गर्यो, तर त्यो बाचा भने पुरा भएन। प्रहरी भनेको राज्यकै प्रतिनिधि हो, तर प्रहरीले पनि ती मजदुर फर्काउन कुनै पहल गरिरहेको छैन। यदि काठमाडौँमा कुनै सम्भ्रान्त परिवारको 9 व्यक्ति भारतमा बन्धक हुन्थे भने राज्य यसै गरेर कानमा तेल हालेर बस्थ्यो होला त? सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सोहानीले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
सिराहाका 9 नेपाली मजदुरलाई दैनिक 18 घण्टासम्म काममा लगाउन बन्धक बनाएर राखेको जानकारी त्यहाँबाट भागेर नेपाल आएकाहरूले दिएका छन्। भारतको पन्जाब स्थित वुहान ओभरसिज जस्टिन नामक सेलर राइस मिलमा मासिक 20,000 भारतीय रुपियाँ पारिश्रमिक सहित खाने बस्ने सुविधा दिने शर्तमा सिराहाकै सुखीपुर नगरपालिका 10 का 40 वर्षीय विजय मण्डलले गत भदौको पहिलो साता 21 युवालाई त्यसतर्फ लगेका थिए। दैनिक 12 घण्टा काम गर्नुपर्ने भन्दै लगिएका उनीहरूलाई रोजगारदाताले 18 घण्टाभन्दा बढी काम लगाउने र कुटपिट समेत गर्न थालेपछि 12 जना मजदुर भागेर घर फर्किएका छन्। घर फर्किएका मध्ये मोहम्मद मुखतारले राति पानी परेको बेला अरूको निगरानी नहुने मौका छोपेर भागेको जानकारी दिएका छन्। फर्कदा बाटो खर्च नभएको रेल कर्मचारीलाई अनुनय विनय गरेर घरसम्म फर्किन सफल भएको उनले सुनाए।
हम्मे तीन जना भागि गेलियै देवाल फाँगि कऽ, मोबाइल बेच देलियै, तब जाकऽ नुका कऽ भागलियै देवाल फाँगि कऽ आ नुकायल रहियै ऊख खेतमे।
गेटे गेट पर चार गो रूम रहे, चारों रूम पर
ऊख खेतमे नुकायल रहियै, भरि दिन भरि राति नुकायल रहियै भुखले प्यासे। तब जाकऽ रातिमे भागलियै, स्टेशन गेलियै, स्टेशनसँ नई दिल्ली, नई दिल्लीसँ तब घर एलियै।
ओहि दिन से 4 गो चार गो छओ गो के लगा देलकै। कहाँ जियब, बाहर से छिटकिटी लगा दे गेट।
हमर दोस्त आरके मारे टाँग हाथ तोड़ि ताड़ि देलकै एक टबाके। ई जुगनू मामू छै, ओकरो टाँग तोड़ि देलकै।
ई सब जे भागले तऽ एके गो रहे गार्ड।
नेंगरा नेंगरा कऽ बुलै रहै, तैयो काम कराबै छै।
श्रम शोषण र मजदुरका ठेकेदारको यातना सहन नसकेर आफू भागेको तर अन्य साथीहरू त्यहीँ बन्धक सरहको जीवन बिताइरहेको उनले बताएका छन्।
हम सब एलियै तऽ बहन चोद के ओ की कहै छै, 3 महीना काम करलियै, 12,000 के महीना देने छलै। आ हिसाब बारी गलतिए भऽ गेलै तबो की कहै छै 16,000 रुपैआ हमर निकललै आ 17,000 रुपैआ एकटा हमर नातिए लगतै ओकरो निकललै। हमरा सबसँ हिसाब बारी करबा लेलकै, ओकर बाद की करलकै ओ तऽ साइन लऽ लेलकै। हँ, ओकर बाद।
सिराहा गोलबजार नगरपालिका 8 चोहर्बाका इन्द्रजित महरा ससाना छोराछोरी, पत्नी र वृद्ध आमालाई घरमा छोडेर उक्त राइस मिलमा काम गर्न पुगेका थिए। उनीसँगै गएकाहरू फर्केर आएकाहरूले सुनाएको कहाली लाग्दो यातनाका कथा सुनेदेखि इन्द्रजितकी आमा 72 वर्षकी बुदनी महराका आँखा उभाएका छैनन्।
आ देह समांगे खाय पियैके सब चीजके तकलीफ है। एकटा बेटा छलै चलि गेल। कथी कहै छै, नहि सकै छी, बूढ़ माय छी, धान कटेला लोकमे।
नरहा गाउँपालिका 3 खोरियाका जुग्नु खानकी पत्नी खात्मा खातुन पनि पतिलाई बन्धक बनाएको खबर सुनेपछि बेचैन छिन्। श्रम शिविर जस्तो राइस मिलमा फँसेका ती मजदुरको उद्धारका लागि हारगुहार गर्दै मजदुरका आफन्तहरू प्रहरी कार्यालयसम्म पुगेका छन्, तर पीडितहरूले कतैबाट पनि सहयोग नपाएको गुनासो गरेका छन्। गोलबजार नगरपालिका 11 का प्रदीप सदा, इन्दल सदा, गोलबजार 8 चोहर्बाका सोभित उराउ, इन्द्रजित महरा, सरुण महरा, टेकुवा महतो, नरहा गाउँपालिका 3 खोरियाका जुग्न खान, शमशेर खान, इरसाद गुलजार सहित 21 जनाको समूहलाई रोजगारीको प्रलोभनमा विजय मण्डलले भारत लगेका थिए। 12 जना भागेर आए पनि इन्द्रजित महरा, जुग्न खान, सोभित उराउ, इरसाद खान सहित 9 जना अझै बन्धक छन्।
हमरा जा दे। ई दंग कऽ कऽ चलि गेलै आ हमसब कहियै नहि जो, बेगो तेगो लऽ लेने रहियै, कहियै नहि जो, इंडियामे कहूँ बेच लेतौ कि बिकिन लेतौ, गाँव ठाँवके नहि है, समाज नहि है, से पकड़बी कतऽ कहाँके मर्दाबा है।
आब सङ्गी साथीमे ककरो मारै है तऽ नहि कहियौ भाइ साहेब कैला मारै छियै। एकरा फुटा कऽ लऽ जाकऽ की केलकै, निमनसँ फेर तऽ मुँह दऽ कऽ खून गिरल रहै, टाँग हाथ सब फुलौने रहै। तऽ हमरा मालूम भेल, कहलकै इहो कानऽ लगलै, हमर पुतोहुआ ओहो कानऽ लगलै, तऽ हमरा नहि देखल गेल।
छोरा छोरी लपरो पड़ि गेल, लौ ज्यादा बोलो जाउ दिन एकरा बड़ समझलियै।
गरीब लोक है तऽ कतौ से कतौ खटि के
ई नहि मानलकै बात, ठेकेदार एलै।
बन्धक भएको भन्ने जानकारी पाएपछि पीडित परिवारले अस्थायी प्रहरी पोस्ट सुखीपुर 7 शिवचोकमा विजय मण्डल विरुद्ध उजुरी दिएका थिए। उजुरीपछि कार्तिक 17मा विजय मण्डलले 10 दिनभित्र बन्धक रहेका सबै मजदुरलाई घर ल्याइदिने सहमति गरेका थिए। यो सुन्नुहोस्।
चौथा से पांचवा दिन में अयमन बच्चा पुगऽ पड़लै, काल्हि गाड़ी कोनो भी हाल में पकड़ा दिअ पड़लै साँझ तक। पांचवा से छठवा दिन हैत तऽ हम बुझि जायब कि अहाँ सबके मन में खोट है, तकर बाद में हम कानून प्रोसेस में चलि जायब। हेतै नहि?
यस्तो सहमति गरेका विजय अहिले सम्पर्कविहीन भएका छन्।
दर्शकहरू, मजदुरहरू यति बेला बन्धक बनेको विषयमा रिपोर्ट प्रस्तुत गरिरहँदा यस सम्बन्धमा हामीले स्थानीय प्रशासनसँग थप संवाद गर्ने प्रयास गरेका थियौँ, तर समय अभावले यो विषयमा कुराकानी गर्न सकेनौँ। खैर, यसै रिपोर्ट मार्फत जो यति बेला बन्धक सरह जीवन बिताइरहेका छन् 9 जना मजदुरहरूको जीवन यति बेला धरापमा परिरहेको छ, उनीहरूको यथाशक्य उद्धार गरेर नेपाल फर्काउनका निमित्त उनीहरूलाई स्थानीय प्रशासन र स्थानीय तहका जनप्रतिनिधिले गम्भीर रूपमा आफ्नो ध्यानाकर्षण गराउन् र पहल गरून् भन्ने अपेक्षा हामीले गरेका छौँ। यही रिपोर्ट मार्फत उहाँहरूको ध्यानाकर्षण पनि गराउन चाहन्छौँ। विभिन्न विषयहरू प्रस्तुत गर्दै ती विषयको जवाबदेहिता खोजिरहेका छौँ। आम नागरिकको चासो गुनासोमा रहेका, प्रश्नमा रहेका विषयहरू केन्द्रित ती विषयको जवाबदेहिता खोज्ने, ती विषयहरू प्रस्तुत गर्ने कोसिस निरन्तर जारी छ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो गुनासोसहित, उहाँसँग हामी कुराकानी गर्छौँ। टेलिफोन सम्पर्कमा आउनुभएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म यहाँ चितवनदेखि सन्दीप विश्वकर्मा बोल्दैछु।
विश्वकर्माजी, के समस्या पर्नु हो? आफ्नो समस्या राख्नु।
मेरो समस्या भन्दा पनि हामी 32,000 युवाहरूको समस्या हो।
हजुर
हजुर, यो समस्या हाम्रो इपिएस प्रणालीको हो क्या हो। हामी अहिले हाल इपिएसको लागि कोरिया जानको लागि अध्ययन गरेका युवाहरू हौ।
हजुर।
इपिएसमा हामीले योभन्दा पहिला यो वैशाखमा इपिएसले यो 2023 को लागि कोटा आवेदन जम्मा 2791 खोल्ने म्यानुफ्याक्चर क्षेत्रमा भनेर एउटा नोटिस निकालेको थियो।
हजुर।
त्यसपछि विभिन्न कारणवश इक्जाम नभएर यो भदौमा सिप बिल्डिङको लागि इक्जाम भयो, इक्जामको डेट आयो। हामी त्यसपछि एउटा नोटिसमा के भन्यो भने अहिले यो सिप बिल्डिङमा इक्जाम दिनेहरूले पछि यो 23मै कुनै सेक्टरमा इक्जाम खोल्यो भने दिन पाइने छैन भन्यो।
हजुर।
अनि हामीहरूले अब जम्मा 2791 कोटा त हो नि, अब दुईतिरै मिलेर दिउँ भनेर हामी लगभग 35-36 हजार युवाहरूले फर्म भरेर अब सिप बिल्डिङ इक्जाम दियौँ।
सिप बिल्डिङ एकदम कडा कम्पिटिसन भयो, 92.5 ल्याउने नै अनुत्तीर्ण भएर बस्नु पऱ्यो क्या, ताकि 30% 70% ल्याउने नि म्यानुफ्याक्चरमा कोरिया गएकै छ। अब हाम्रो लकले गर्दा अब हामी जान अनुत्तीर्ण भएर बसियो। अहिले फेरि म्यानुफ्याक्चरको लागि 2024को कोटा भनेर कोरियाले एक युवादेखि विदेशी कामदारहरू 16वटा देशदेखि 1,65,000 ल्याउने 24को कोटा भनेर छुटेको छ। तर नेपालमा 24को कोटालाई 2300 भनेर मात्र 11 दिन के यो डिसेम्बर 18को लागि खोल्यो कि मात्र हामीलाई 11 दिन पछि खोले पनि हामीले फर्म भर्न पाउँथ्यौँ नि त।
हजुर।
24को कोटालाई 23मै ल्यायो, अब हामीलाई तिमीहरूले भर्न पाउन्नौ भनेर हामी 32,000 युवालाई अन्यलमा पार्यो कि इपिएसले। अब यसको लागि हजुरहरूले हाम्रो लागि सहयोग गरिदिनु पर्यो भनेर कि सर।
भनेपछि तपाईँहरूलाई एक्जाम दिन लागियो, तर तपाईँहरूको अङ्क बढी आए भने पनि कम अङ्क आएकाहरूलाई चाहिँ पठाइयो, त्यहाँ पनि विभेद भयो।
त्यो भन्न खोजे होइन, हाम्रो कोटा कम थियो र अब पहिला पहिलाको कोटा कम भएकोले हामीले 92.5 आउने पनि अनुत्तीर्ण भएर बस्यो।
ए कोटा कम भएका हिसाबले। हजुर।
अहिले फेरि यो कृषि उसको यो अहिले म्यानुफ्याक्चरिङ क्षेत्रको आवेदन खोल्दा फेरि जुन पहिला मेनुमा पास भएर रोस्टरमा बसेका कृषिहरूमा पास भएर सबैले आवेदन दिन पाउने गरे, अनि हामी फेरि अनुत्तीर्ण भएकाले नपाउने गरे कि हामी अनुत्तीर्ण भएको मान्छेहरूले अब सबैतिर अनुत्तीर्ण भयो।
हजुर। ल ठिक छ विश्वकर्माजी, यो इपिएसका सम्बन्धमा हामीले जति पनि गुनासो आउने गरेको छ, हामीले यस कार्यक्रम मार्फत विभिन्न समयमा रिपोर्ट पनि प्रस्तुत गरिरहेका छौँ। बेला बखत यस किसिमका समस्याहरू यो इपिएसका नाममा आउने गरेको छ। खैर यो विषयलाई हामी फलोअप गर्छौँ। पीडितहरू यदि काठमाडौँमा तपाईँहरू हुनुहुन्छ भने हाम्रो कार्यालयसम्म आउनुहोला, हामी त्यस विषयमा रिपोर्टिङ पक्कै पनि गर्नेछौँ।
हजुर सुन्नु सर, सुन्नु, अब हामी एकदम सुन्नु सर।
नभए यस विषयको सोधीखोजी हामी पक्कै पनि गर्नेछौँ। आफ्नो गुनासो राख्नुभयो, तपाईँलाई सहभागिताका लागि धन्यवाद। दर्शक महानुभावहरू, इपिएसका सम्बन्धमा हामीले यसअघि पनि विभिन्न समयमा रिपोर्ट प्रस्तुत गरि नै रहेका छौँ। यो विषयलाई पनि हामी फलो पक्कै पनि गर्नेछौँ। यिनै विषय प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर रहेको छ 9801572424। तपाईँले 24 घन्टा हामीलाई सम्पर्क गर्नुहोला। तपाईँका कुनै पनि समस्याको समाधान खोज्ने र कुनै पनि गुनासोको सम्बोधन गर्ने प्रयास हामी निरन्तर रूपमा गरिरहेका छौँ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको एपिसोडबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।